जय मसीह। विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रीष्टको शरीर मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त गरिकन आशिष दिनुभएको होस्। तपाईँको चिन्ता र फिक्री उहाँलाई सुम्पिनुहोस्, किनभने तपाईँको वास्ता गर्ने उहाँ हुनुहुन्छ। पहिलो पत्रुस 5 अध्यायको 7 पद, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। परमेश्वर हाम्रो सर्वशक्तिमान हुनुहुन्छ। हाम्रा सारा फिक्री हामीले उहाँमाथि राखिदियौँ भने उहाँले हाम्रो फिक्री गर्नुभएको छ र हुन्छ। विश्वासी भएर जिएको धेरै वर्ष बितिसक्दा पनि हामीले आफ्ना फिक्रीहरू परमेश्वरमा राख्न सिकेका हुँदैनौँ। हामीले बाइबलका पदहरू कण्ठ गरेका हुन्छौँ। कतिवटा बाइबलका पदहरू त कण्ठ गरेर अरूलाई प्रचार पनि गर्छौँ, तैपनि त्यो आफ्नो जीवनको पद कहिले व्यवहारमा लागू गरेको या उतारेको देखिँदैन। परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ र हाम्रो गतिविधि सम्बन्धी सरोकार राख्नुहुन्छ भन्ने कुरालाई पनि हामीले कतिपय समयमा भुलेका छौँ कि। अनि हामीले कल्पना नगरेका ठुल्ठुला चिन्ताहरू लिन उहाँ महासक्षम हुनुहुन्छ भन्ने हामीसित धर्मशास्त्रको ज्ञान पनि छ। तैपनि हामी रातभरि ओछ्यानमा छटपटाउँछौँ, चिन्ता गर्छौँ, अनिष्ट र नराम्रो कुराहरू मनमा खेलाउँछौँ। किन खेलाउँछौँ? किनभने उहाँले हाम्रो चिन्ता फिक्री लिनुहुन्छ भन्ने कुरालाई हामीले भुलि पठाएका हुन्छौँ। यसकारण आज परमेश्वरको वचनले तपाईँलाई भन्नुहुन्छ, तिम्रो चिन्ता फिक्री, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हाम्रो चिन्ता र फिक्री हाम्रो प्रभुमा सुम्पियौँ। मेरो प्रियहरू, आज सुम्पिनुहोस्। तपाईँ चिन्तै लिएर बस्नुहुन्छ भने त्यही चिन्ताले तपाईँलाई चिन्तामा पुर्याउँछ। तपाईँ चिन्तै लिएर बस्नुहुन्छ भने त्यही चिन्ताले तपाईँलाई समस्यामा पुर्याउँछ। तपाईँको चिन्ता र फिक्री उहाँलाई सुम्पिनुहोस्। तपाईँको चिन्ता तपाईँले लिने होइन, प्रभुलाई सुम्पिदिनुहोस्। किनभने प्रभुले भन्नुभएको छ, हे थाकेको र बोझले दबिएको, चिन्तामा दबेकाहरू, म कहाँ र म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। हामी यो कुरालाई किन नलिने? मेरो एकजना मित्र छ, साथी छ, उसले कसैले नभोगेको समस्या भोगिराखेको छ। उसको चाहिँ टाउको दुखाइको ठुलो समस्या छ। यदि उनले त्यो टाउको दुखाइको समस्या आफैले बोक्नु परेको भए त्यो धेरै गाह्रो समस्या थियो, किनभने टाउको दुखाइ, यो माइग्रेनको समस्या धेरै ठुलो समस्या हो। टाउको दुखेर भित्रसम्म दुख्ने उसलाई समस्या थियो र छ। तर उनी जब ओछ्यानमा जान्छन्, सबै चिन्ता र फिक्रीहरू प्रभुको चरणमा लगेर छोडिदिन्छन् अनि घुँडाबाट जुरुक्क उठ्छन्, ओछ्यानमा घिस्रिँदै जान्छन्, भजनका केही हरफहरू गाउँछन् अनि एकछिनमै बुसुक्कै निदाइहाल्छन्। मलाई अचम्म लाग्यो, त्यो साथीले किन त्यसो गरेको। अहिले आएर म बुझ्दैछु, त्यो साथीले चाहिँ टाउको जतिसुकै ठुलो समस्या भए तापनि प्रभुमा भरोसा गर्नु जानेको छ। चिन्ता र फिक्री उहाँमाथि सुम्पिन्छ र उनले विजय हासिल गरेको छ। हो, टाउको दुखाइ छ, तर लामो समय छैन। चिन्ता फिक्री गरेर छटपटाएर रातभरि बस्नु परेको छैन। अर्को एकजना साथी हुनुहुन्छ, उहाँलाई परिवारबाट धेरै समस्या आउँछ।
विश्वासी भए तापनि परिवर्तन नभएका मानिसहरू भेटिन्छन् र उनको जीवनमा परिवारले धेरै ठुलो समस्या, आर्थिकी विभिन्न कुराहरूले उनको आर्थिक कुराहरूदेखि लिएर सबै कुराहरूमा उनलाई समस्या छ। तर उनले यसरी भन्छ, पास्टर बुवा, म त आनन्दित छु। अनि मैले सोधेँ, तपाईँ कसरी किन आनन्दित हुनुहुन्छ? जवाफमा उनले फर्कायो, जतिसुकै समस्या भए तापनि त्यो समस्या मेरो दिनको लागि मात्र हो, रातको लागि होइन। जब म बेलुकी सुत्नु लागेको हुन्छु, त्योभन्दा अगाडि बाइबलको अध्यायहरू म पढ्छु, बाइबल पढ्छु, एक अध्याय, दुई अध्याय, तीन अध्याय पढ्छु अथवा केही बाइबलका खण्डहरू पढ्छु। अनि त्यो बाइबलमा भनेका कुराहरू मेरो मनमा खेलाउँछु। बाइबलमा भनेका आशिषका कुराहरूलाई मेरो मनमा म लैजान्छु अनि भित्री मनदेखि उहाँको आशिषको कुराहरूलाई म प्रकटीकरणमा ल्याउँछु। जब म त्यो आशिषको कुराहरूलाई मेरो प्रकटमा म ल्याउँदछु, त्यसपछि मैले आफ्नो चिन्ता फिक्रीहरू सबै बिर्सिन्छु। समाजको, परिवारको, आफन्तजनको, कामहरूको, व्यवसायहरूको सबै चिन्ता फिक्रीहरूलाई मैले बिर्सिन्छु अनि म स्वतन्त्र हुन्छु र मलाई मिठो निन्द्रा लाग्छ। परमेश्वरको वचन पढिराखेका छौँ भने परमेश्वरको वचनलाई मनन गर्नुहोस्, तपाईँलाई मिठो निन्द्रा, आराम निन्द्रा लाग्छ। तपाईँले आफ्नो भारी आफैले धेरै बोकेको कारणले तपाईँमाथि समस्या आइराखेको। तपाईँको भारी त परमेश्वरमा बिसाउने हो। बरु प्रभुको जुवा, प्रभुको भारी तपाईँले बोक्ने हो, किनभने हलुका छ। मेरो प्रियहरू, आज चिन्ता, फिक्री, दोष र विभिन्न कुराहरू बोकेर तपाईँ आफै नहिँड्नुहोस्। त्यो सबै कुराहरू प्रभुमा सुम्पिनुहोस्, स्वतन्त्र गर्नुहोस् आफूलाई, किनभने प्रभु तपाईँको जीवनमा आश्चर्य र उदेकको काम गर्न चाहनुहुन्छ। एकजना साथीले मलाई, अर्को एकजना विश्वासीले मलाई यस्तो भन्दै हुनुहुन्थ्यो, म मेरो कोठामा गएँ अनि प्रार्थना गर्न सुरु गरेँ। मै सकेसम्म बिलले सुझाव दिएअनुसार, मेरो साथीले सुझाव दिएअनुसार मैले महिनौदेखि मेरो पेटमा साह्रै डल्ला बोकेको थियो अथवा गह्रौँ डल्ला मैले बोकेको थियो। यसको मतलब मेरो जीवनमा पत्थरी थियो, मेरो पेटमा पत्थरी थियो। तर मैले दिनदिनै मेरो चिन्ताहरूलाई मैले बिस्तारै बिस्तारै छोड्दै गएँ। मैले यसलाई फेरि तपाईँहरूको बिचमा भन्दैछु। मेरो एकजना विश्वासी हुनुहुन्थ्यो, प्रभुको विश्वासी हुनुहुन्थ्यो। अनि उहाँलाई मैले प्रश्न गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, म मेरो आफ्नो कोठामा जान्छु र दिनदिनै प्रार्थना गर्छु अनि प्रार्थना गर्दा गर्दै म भुसुक्क निदाउँछु, कोही बेलामा कोही बेलामा आमेन भनेर म सुत्छु। तर प्रार्थना गरेर सुतिसकिसकेपछि म कहिले पनि मेरो बिमारीहरूलाई म सम्झिदिनँ। हेर्नुहोस् है, मेरो चिन्ताहरूलाई म सम्झिदिनँ, मेरो बिमारीहरूलाई म सम्झिदिनँ भन्दै हुनुहुन्थ्यो। हो, राम्रो गर्नुभएको छ। तपाईँलाई थाहा छ उहाँको जीवनमा के भयो? उहाँको बिमारीलाई उहाँले सम्झिन छोड्नुभयो, वास्तै गर्न छोड्नुभयो, पत्थरीलाई वास्तै गर्न छोड्नुभयो। एक दिन त्यो पत्थरीको ढुङ्गा उहाँ टोयलेट जाने क्रममा उहाँले युरिन अथवा पिसाब फेर्ने बेलामा पिसाबमै झर्यो। आज उहाँको कुनै पनि ढुङ्गा पत्थरी छैन पेटमा। किन त्यसो भयो? किनभने हाम्रो चिन्ता र फिक्री बोझहरू हामीले परमेश्वरमा सुम्प्यौँ भने यसबाट हामीले छुटकारा पाउँछौँ। इमान्दारितापूर्वक परमेश्वरको अगाडि जानुहोस्।
आफ्नो बोझ हटेको तपाईँले चालै पाउनुहुन्न। रातभरि तपाईँ चिन्ता लिएर बस्नुहुन्छ भने त त्यही चिन्ताले तपाईँलाई खान्छ। तर चिन्तालाई चाहिँ प्रभुमा सुम्पिनुहोस्, चिन्तालाई नसम्झिनुहोस्। मैले चिन्ता गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्दिनँ, किनभने सबै कुराहरू परमेश्वरको इच्छा र परमेश्वरको योजनामा राखिएको छ। उहाँले मलाई आत्मबल दिनुहुन्छ। तर कतिपय समयमा हामीले मूर्ख काम गर्छौँ, बेहोसीमा जिउँछौँ, बेहोसी भइदिन्छौँ अनि आफ्नो भएको बल पनि हामीले गुमाउँछौँ, चिन्ताहरू बोकिरहेको हुन्छौँ है। कतिपय समयमा हाम्रा अभिगतहरू हामीले आफैले सृजना गरेका हुन्छौँ। म त यति साह्रो डरलाग्दो व्यक्ति, म त यति साह्रो समस्यामा परेको व्यक्ति, म त यति साह्रो फिक्रीमा परेको व्यक्ति, अरू भएको भए यति सहन सक्दैन थियो। यस्तो खालको कुराहरूलाई हामीले लिन्छौँ। यसकारण यी सबै कुराहरूलाई त्यागेर भन्नुहोस्, मेरो चिन्ता र फिक्री मैले परमप्रभु परमेश्वरमा सुम्पेको छु, किनभने उहाँले मेरो वास्ता गर्नुहुन्छ र तपाईँको चिन्ता फिक्रीदेखि तपाईँ बाहिर हुनुहुन्छ। हाम्रो मुक्तिदाताले हर समय हामीलाई यसो भनिरहनु भएको हुन्छ, एउटै पनि चिन्ता आफै नबोक, त्यो तिम्रो निम्ति अति गह्रौँ हुन्छ। यो काम त मेरो हो नि, प्रभु भन्नुहुन्छ, केवल मेरो, तिम्रो काम त ममा विश्राम गर्नु हो। तपाईँमा हामी परमेश्वरमा हामी विश्राम गरौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आफ्ना सारा फिक्री उहाँमा राखिदिनुहोस्, किनकि उहाँले तपाईँको फिक्री गर्नुहुन्छ अथवा तपाईँको वास्ता गर्नुहुन्छ। पहिलो पत्रुस 5:7 प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह। God bless you.